टाउको पनि दुख्दैछ? दुख्दैछ। आची रुन्ची, रुन्ची मान्छे, रुन्ची मान्छे। लो, ड्याडलाई पनि नरिवलको पानी, ड्याडलाई पनि नरिवलको पानी, अनि यता छोरी पनि चुस्छ। सो अब चाहिँ हामी चाहिँ अलमोस्ट रेडी भइसक्यो। अन्त हाम्रो छोरी पनि यहाँ रेडी भइसक्यो हो। सामानहरू पनि प्याकिङ, अब चेकआउट गर्ने टाइम भइसक्यो। सामानहरू पनि आधी चाहिँ मैले पुऱ्याइसकेँ। लु, फाइनल्ली आइपुग्यो है, बर्मेक फार्मले पुऱ्याइयो। जुत्ता अहिले नलगाउनु भनेको हौ। हेलो, गुड मर्निङ सबैजनालाई। तपाईँहरू फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा आज बिहानदेखि नै भ्लगिङ सुरु गरिसकेको छु। सो हिजोको भ्लग तपाईँले हेरिहाल्नुभयो, हामी सिलगढीमा छौँ। सो अहिले चाहिँ हामी सबैजना उठिसक्यौँ र ड्याडलाई चाहिँ एकदमै गाह्रो परिरहेछ, किनभने हिजो जुन चाहिँ ट्याब्लेट दिएर चाहिँ जुन चाहिँ स्क्यान एमआरआई गरेको थियो, त्यही कारण त्यो ट्याब्लेटले गर्दा चाहिँ एकदमै असर ज्यादा भएर चाहिँ अहिले एकदम सुतेको सुतेकै हो, उठ्नु सकेको छैन। सो अवस्था गम्भीर छ अहिले चाहिँ यहाँनिर। टाउको पनि दुख्यो? टाउको पनि दुख्दैछ? दुख्दैछ। सुत्नु सुत्नु, अब एकछिन जाति भएर त्यहाँदेखि चाहिँ जानुपर्छ। अन्त यहाँ हाम्रो अर्को रुममा चाहिँ नानीहरू के गर्दैछ हेर्नुहोस्। उठेर धर्खरिँदै रहेछ नि म जाँदा त। ए, welcome, welcome मेरो भ्लगमा छोरीलाई। यहाँनिर चाहिँ यसरी अब बिहानै उठेर खुवाइ चलेर आएछ।
गुड मर्निङ, गुड
कफी खाने, कफी, दुध यो लगाएर खानुपर्ने। यत्रो कडा चाहिँ कसले खान्छ हौ?
तिम्रो चाहिँ उहाँ छ है, प्लेट। उयो बेडको माथि छ। उपर प्लास्टिकमा राख्नु।
अहिले चाहिँ धेरै टाइम बादमा है, पापा चाहिँ बल्ल बल्ल जबरजस्ती उठाएको छु, किनभने चाहिँ आज फर्किनु कि बस्नु भइरहेको थियो। फेरि बस्दा पनि भोलिको लागि एकदमै समस्या हुने भयो। भोलि चाहिँ अब सिक्किममा चाहिँ हाम्रो के भन्छ, एसकेएम पार्टीको चाहिँ भोलि चाहिँ स्थापना दिवस भएको कारणले गर्दाखेरि चाहिँ एकदमै भव्य, त्यहाँनिर चाहिँ अब के भन्छ, भव्यताले मानिरहेको छ। त्यही कारणले गर्दाखेरि रम्फूमा चाहिँ डरलाग्दो ट्राफिक जाम अनि जानु एकदमै असजिलो भएको कारणले गर्दाखेरि चाहिँ हुनु चाहिँ अब पापालाई चाहिँ अहिले चाहिँ लानु नसक्ने अवस्था थियो। अनि जबरजस्ती उठाएर यहाँनिर फकाउँदैछु, कसो कसो भइरहेछ। सो त्यही भएर चाहिँ अब आज चाहिँ जानै पर्ने भयो, किनभने भोलि चाहिँ धेरै जाम लाग्ने अनि धेरै साह्रो पर्ने भएको कारणले गर्दाखेरि। सो अब चाहिँ हामी चाहिँ अलमोस्ट रेडी भइसक्यो। अन्त हाम्रो छोरी पनि यहाँ रेडी भइसक्यो हो। सामानहरू पनि प्याकिङ, अब चेकआउट गर्ने टाइम भइसक्यो। सामानहरू पनि आधी चाहिँ मैले पुऱ्याइसकेँ। छोरी, अब जानुपर्छ घर, घर जानुपर्छ।
ओ नानी, पापा। नानी, हाई भनिदिनुहोस् न।
ऊ ला, अहिले मिलाएर लगाएको पारा चाहिँ।
उसले त यस्तै गर्छ। नानी, ऊ।
नगर्नु न हौ यस्तो। कति दग दिने, कति दग दिने।
के खोजेको?
झर्दै गरौँ उसो हामीले न।
तिम्रो नानीको यो डाइपर चेन्ज गरिदिनु।
ल।
मैले भ्याइसक्यो नि त, नानीको डाइपर चेन्ज।
ल, अब जानुपर्छ। दुईवटा नानी छ कि फेरि गाह्रो छ। यो कता बोक्नुपर्ने? पानी रहेछ। आची रुन्ची, रुन्ची मान्छे, रुन्ची मान्छे, रुन्ची मान्छे। यस्तो छ त जबर चाहिँ हो, जबरे। लु, हामी आइपुग्यौँ अहिले चम्पासरी प्रधान नगरमा। अब यहाँनिर हल्का अब सिलगढी आएपछि अलिअलि सब्जी किन्नै पर्यो, त्यही भएर चाहिँ यहाँनिर आमा पार्टी जाँदैछ सब्जी किन्नु। सो अघि चेकआउट चाहिँ यति डरलाग्दो छिटो गर्नु पर्यो, अलिक पापालाई गाडीमा चढाउनु पनि साह्रो परेर भिडियो भ्लग केही गर्नु पाइएन। अन्त यतै बिसन्चो भएर जबरजस्ती जबरजस्ती हिँडाएको पापालाई।
हाम्रो आमा पार्टीले चाहिँ यहाँनिर किनाइ हुँदैछ सब्जी। आमा पैसा त जोड निकालेर भित्रबाट गनेर बाई।
र अब हामी चाहिँ यहाँनिर घर फर्किँदैछौँ। सुबुकको तेर्सो आइपुगिसक्यो। यो छ तन्काई हो, स्टेट्युनको तन्काई खतरा छ। बाबा यसरी आरामले,
50को स्पिडमा बिस्तारै परिवार
बाबा यहाँ यो पाराले बसेको छ। यता हेरिहाल्नुहोस्, यहाँनिर
दन्किएको त छैन है।
कर्नर जर्नर जस्तो बसिरहेको छ क्या यहाँनिर।
बिचरा हिजोको दबाईले अझै छोडेको छैन।
होस होस दबाईले चाहिँ होसमै छैन र बिहोसमा कुदिरहेको छ। हिमसङमा पनि सुतेर उठ्यो यहाँनिर।
नानी हाई भन्नुहोस् न, हाई भन्नुहोस् न, यसो गर्नु न हातले हाई, ऐनामा हेरेर मात्रै भन्छ।
हाई। ल अब हामी चाहिँ यहाँनिर सिक्किमतर्फ लागिँदैछ। यहाँनिर तेर्सोमा चाहिँ गाडी धुने पाउँदो रहेछ। आज चाहिँ स्टेट्युनले किनेको छ है, अनबक्सिङ गराउँछ है। अब गाडी धोएर टिलिक टालक टल्काउने भयो अब स्टेट्युनले।
एक बकेटले एउटा बग्यो।
करोडको माल किन्यो, करोडको।
यहाँनिर नरिवलको पानी खाने फेरि मिलाइहाल्यो। सो अब एकदमै हेल्थको लागि राम्रो भन्छ, अन्त यहाँ आएको बेला चाहिँ यहाँनिर खानै पर्ने भन्छ। यहाँ बुबु जानुभएको छ ल्याउनुको लागि। सो ड्याडलाई पनि नरिवलको पानी, ड्याडलाई पनि नरिवलको पानी, अनि यतै छोरी पनि चुस्छ, सिधै सर्किन्छ है,
ए नानी खोली ओ तर न
सर्किन्छ नि।
होइन उसलाई ग्लासमा दिनु त्यो केमा दिनु?
ग्लासमै होला, ग्लास कहाँ छ?
कस्तो भरिसक्यो
रहेछ र अन्त।
गणेश, मलाई यो खाँदै अलिक फोटो खिच्दै फोटो खिच्दै ल।
हामी चाहिँ यहाँनिर के भन्छ बफको सुकुटी किन्दै गरेको यहाँनिर बुबुले। अहिले चाहिँ हामी अन्धेरी आइपुग्यौँ। यता चाहिँ आमामामा अहिले त सुँगुरको पनि पाउनु थालेछ हौ।
ल अब हामी चाहिँ रम्फूमा आइपुगेको छौँ, सिक्किमपट्टि लागिसकेको छौँ है। यहाँ ठुलो अटल ब्रिजमा चाहिँ हामी चाहिँ यो त यो सानो सानो प्रोग्राम यहाँ हुन्छ।
भोलिको
ग्रहण चाहिँ एकदम उमाथि भोलिको चाहिँ एसकेएमको यहाँ पनि यहाँ के हो खानेदानाको मेलो होला सायद, यसो हेर्दाखेरि के हो पनि। ल हामी चाहिँ यहाँ पुलमा आएछौँ। भोलि चाहिँ एसकेएम दिवस रहेको छ। एसकेएमको डे रहेर चाहिँ यहाँ बगर आमामा माथि त ड्याममा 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 भोलिको प्रोग्राम चाहिँ एकदम भव्य सभ्य रहने भएकोले गर्दाखेरि हामी चाहिँ आजै नै आउनु पर लाग्यो। यस्तो छ
सिक्किम क्रान्तिकारी मोर्चा
क्रान्तिकारी मोर्चाले चाहिँ हिजो रातिसम्म पनि राति 10 बजीसम्म हस्पिटल देखाएर बौराएर उठाएर हामी चाहिँ आएको
अन्त यस्तो भइरहेको छ, यस्तो हालतमा पनि लिएर आयो। जय एसकेएम, जय पिएस गोले, जय सिक्किमे जनता।
एसकेएम। ल यसरी हामी चाहिँ आइपुगेछौँ। भोलिको हामी चाहिँ एकदम प्रोग्रामलाई सफलतापूर्वक बनाउनको लागि चाहिँ हामी सहभागी बन्नुको लागि हामी आएको छौँ है। सिक्किम सरकार कुरा बुझिदेऊ।
लु फाइनल्ली आइपुग्यो है, बर्मिक फार्मले पुर्याइयो। जुत्ता अहिले नलगाउनु भनेको हौ, अहिले नलगाउनु, भित्र लगाऊ, अहिले नलगाऊ। जबर छ नि त फेरि लगाउनै पर्ने।
ल
होस् हौ, जुत्ता नलगाउनु, खाली खुट्टै हिँड्नु होस्। जुत्ता पसेको पनि छैन, खुट्टा सुन्ने छ।
त्यसै गर्दाखेरि थुचुकै बसी पठाएको चप्पल उल्टा लगाएर
यो भरे लगाऊ अनि हामीले भनेको चाहिँ मान्दैन।
त्यहाँ त उचाल्नु सक्दैन, के जुत्ता लाउनु।
लु हत्तु हत्तु हत्तु, लु जाउँ अब भित्र गएर एकछिन बस्नुपर्छ।